एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Hello, नमस्ते and good afternoon. Teen Tongue ABC News टेलिभिजनको red set ready भइसकेको छ। एक्साइटेड तपाईँ एकदम हुनुहुन्छ, हामी पनि हुन्छौँ, किन भन्दाखेरि टिन टङ भन्ने बित्तिकै रमाइलो गफसप अनि अलिकति एक्स्ट्रा कुराकानी हुने, त्यसपछि चाहिँ रमाइलो गफसप तपाईँको टिफिन टाइममा आउने गर्दछ। आज पनि त्यही नै टाइम हो, तर हामी मान्छे भने अलिकति डिफ्रेन्ट हुनुहुन्छ, डिफ्रेन्ट सेक्टरको पर्सनालिटिजहरूको चाहिँ लाइफस्टाइल थाहा पाउने क्रममा हामीसँग डे बाई डे नयाँ नयाँ व्यक्तित्वहरूको चाहिँ हामी तपाईँको माझ ल्याएर उहाँहरूको लाइफस्टाइल चाहिँ प्रेजेन्ट गर्ने गर्दछौँ। र आजको यो टिन टङमा पनि तपाईँ एकदम रेडी भएर बसिरहनु भएको छ। अब रिमोट कन्ट्रोल गर्नुहोला, आराम दिनुहोस् रिमोटलाई। शारदा र शारदासँग आएको एकजना स्पेसल गेस्टको रमाइलो गफसपमा अब एकदम मजाले मस्त हुनुपर्छ। आजको प्रोग्राम टिन टङमा फेसनको कुरा हामी गर्दैछौँ। फेसन भन्ने बित्तिकै जो कोहीलाई पनि एकदमै मनपर्ने हुन्छ। अहिले चलिरहेको फेसन कस्तो छ र म कस्तो गर्दाखेरि चाहिँ एकदमै डेक्टअप, एकदमै ब्युटिफुल, एकदमै ह्यान्डसम बन्छु भनेर चाहिँ जो कसैलाई पनि मनमा लागिरहेको हुन्छ, तर कतिपयले व्यक्त गर्नुहुन्छ, कतिपयले गर्नुहुन्न। सो त्यसको लागि चाहिँ अब चाहिन्छ एकजना गाइड गर्ने मान्छे, जसको लागि हाम्रो नेपालमा अब फेसन डिजाइनिङको स्कोप कस्तो छ, अनि त्यसपछि चाहिँ नेपालमा रहेर काम गर्नको लागि यो फेसन डिजाइनिङ सेक्टरमा कतिको चाहिँ सहज छ, जसको बारेमा आजको यो हाम्रो प्रोग्राम टिन टङमा कुराकानी हुनेछ। र युथको एउटा एकदमै हुन्छ नि हार्टबिट नै बनिसक्नु भएको छ। आजको हाम्रो गेस्ट टिन टङको लागि आउनु भएको छ विश्व गौतम, इन्टरनेसनल फेसन डिजाइनर। उहाँसँग आजको हाम्रो यो टिन टङमा कुराकानी हुँदैछ। Okay, welcome to Teen Tongue Vishwaji.
Thank you Sharada.
International celebrity मैले भने यहाँलाई, नेपाली फेसन डिजाइनर हो। कसरी इन्टरनेसनली यहाँले चाहिँ आफ्नो आइडेन्टिटी बढाउन सक्नुभयो?
इन्टरनेसनल भन्ने बित्तिकै इन्टरनेसनली काम गर्नु पऱ्यो होइन। 2004देखि नै म इन्टरनेसनल क्लाइन्ट्सहरूसँग काम गर्छु एज अ डिजाइनर।
ओके, सबैभन्दा पहिला अब अलिकति युथ भन्ने बित्तिकै हुन्छ नि ग्ल्यामर वर्ल्डको लागि चाहिँ एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ। अहिले हामीले देखिरहेको यदि हेर्ने हो भने सोसाइटीमा त्यस्ता खालका युथहरूलाई हामी भेट्छौँ कि जो पनि अलिकति म्युजिक, डान्स हुन्छ नि, सिङ्गिङ, अलिकति हिरो बन्ने, हिरोइजम देखाउने टाइपको हुन्छ होइन। तपाईँ यो फेसन डिजाइनिङ सेक्टरमा कसरी एन्ट्री गर्नुभयो?
खास म चाहिँ त्यो हिरो बन्ने, त्यो फेसन एकदम फेसनेबल बनेर हिँड्ने त्यस्तो चाहिँ सोच थिएन। फेसन डिजाइनिङ कलेज जोइन गर्नु अगाडि चाहिँ होइन, म नमुना कलेजबाट ग्रेजुएसन सकाएको 2007मा, तर मैले 2004देखि नै काम गर्थेँ यो इन्डस्ट्रीमा। तर मलाई चाहिँ त्यो एज अ डिजाइनर भएर एकदमै टिपटप आफू बन्ने भन्दा पनि म मेरो दाईबाट चाहिँ एकदमै इन्सपायर भएको हो, मेरो बुवाबाट। अनि उहाँहरूले बिजनेस गर्नुहुन्थ्यो म सानो हुँदादेखि नै। अनि बिजनेस गर्ने, तर के कुरामा बिजनेस गर्ने चाहिँ कन्फ्युज थियो कि म भर्खर स्कुल पढ्दै थिएँ, तर मलाई कता कता फेसन चाहिँ मन पर्दो रहेछ। अनि प्लस टू सकाइसकेपछि चाहिँ अनि एक दिन चाहिँ मैले नमुना कलेजको एड देखेँ।
थाहा नपाई
अनि त्यो एड देख्दाखेरि चाहिँ अब ब्याचलर गर्नु नै थियो, अब ठिक छ फेसनमै गर्नु पऱ्यो, अनि क्लोदिङ इन्डस्ट्री खोलेर बिजनेसम्यान बन्छु भनेर आएको म खास चाहिँ।
अननोन टाइपले होइन।
हजुर,
मान्छेको त्यो हिँडिरहँदाखेरि चाहिँ म कहाँ पुग्छु भनेर कसैले चाहिँ ठ्याक्कै डेस्टिनेसन चुज गरे हुन्छ, कसैले चाहिँ म जहाँ गए पनि त्यहाँ आफ्नो चाहिँ एकदम हुन्छ नि सेटल भएर बस्छु भनेर चाहिँ माइन्ड मेकअप गरे हुन्छ र तपाईँको त्यस्तै भइरह हो?
त्यस्तै हो। म पहिला चाहिँ यस्तो केही पनि थाहा थिएन, सानै थियो, धेरै नै यङ थियो होइन। अहिले चाहिँ अब लाइफ जिउने क्रममा, काम गर्दै आउने क्रममा डिफ्रेन्ट पर्सनालिटीसँग काम गरियो, नेसनली इन्टरनेसनली सोजहरू गरेर आएँ। अहिले चाहिँ हुन्छ नि फ्युचर भनेको कसैलाई पनि थाहा छैन, प्लान गर्नु हुँदैन जस्तो लाग्छ कि वर्कआउट गर्नुपर्छ कुनै पर्टिकुलर सब्जेक्टलाई लिएर, तर प्लान गऱ्यो भने त प्लान गरे अनुसार कहिले पनि हुँदैन हाम्रो लाइफमा।
ओके, तर सपना देख्नुपर्छ भन्छन् मान्छेहरूले भन्दाखेरि।
सपना त चाहिहाल्यो, टार्गेट पनि सेट गर्नुपर्छ होइन। जब टार्गेट सेट गरिन्छ त्यसमा वर्कआउट गरिन्छ हामीले, अनि त्यसपछि बल्ल सक्सेस पाउने हो।
ओके,
तर प्लान गरेर म यस्तो बन्छु त्यो बन्छु भनेर चाहिँ हामी सानो बेलामा पढ्थ्यौँ नि, यहाँ दुध बोकेर हिँड्छ, लाइक कस्तो खालको स्टोरी थियो नि, चिप्लेर लड्छ, त्यस्तै हुन्छ जस्तो लाग्छ मलाई।
चिप्लेर लड्छ। ओके, देखेको सपना साकार हुन्छ, नदेखेको सपनाको आकार कहाँ हुन्छ? अहिले भर्खर त्यो अहिले युथहरूमा चलेको एउटा डायलग छ नि।
त्यो डे ड्रिम त चाहिन्छ, एकदमै चाहिन्छ, त्यो एकदमै प्लान गरेर सर्ट टर्म प्लान पनि ठिक छ होइन, तर लङ टर्म प्लान भनेको चाहिँ I don't believe that.
Okay, प्लानको कुरा छोडौँ अब।
हजुर,
अघि हिरो बन्ने र हिरोइजम देखाउने टाइपको मान्छे म होइन, फेसनेबल मान्छे पनि म होइन भन्नुभयो। आजभोलि तपाईँको सोसियल साइटहरू हेऱ्यो, एकदम सेलिब्रेटीहरूसँग, हिरो हिरोइनहरूसँग चाहिँ डे बाई डे तपाईँको अपडेट भइरहेको हुन्छ, पिक्चर्सहरू कस्तो हुन्छ त्यति बेला?
तर यस्तो हो, मैले जे कुरा गरेँ it was a very long time back होइन, 2000तिरको कुरा हो, अहिले 2016 भइसक्यो।
ओके,
यत्रो ड्युरेसनमा त कति कुराहरू चेन्ज हुन्छ नि त।
भनेपछि हामी भन्ने गर्छौँ एउटै सोच अनि एउटै बाटो हिँड्नुपर्छ, दायाँ बायाँ लाग्नु हुँदैन भनेर हामीलाई त्यो सिकाएको हुन्छ नि, एउटा एजुकेसन दिएको हुन्छ नि, त्यो चाहिँ अलिकति मिलेन, यहाँनिर कुरा मिल्दैन है, चेन्ज भइरहेको हुन्छ लाइफमा कता कता अगाडि हिँड्दाखेरि
एकदमै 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 तपाईँ यस्तो हुनु पऱ्यो कि लाइफमा जे आए पनि एक्सेप्ट गर्नु पऱ्यो कि।
गर्नु पर्यो।
हजुर, रेसिस्ट गर्नु हुँदैन क्या।
ओके,
तपाईँ रेसिस्ट गर्नुहुन्छ तपाईँलाई बर्डन हुन्छ, स्ट्रेस हुन्छ, टाउको दुख्छ अनि केही पनि कुरा राम्रो हुँदैन। You can not get good decision and all.
Okay, अब फेसन डिजाइनको कुरा गरौँ यहाँनिर। नेपालमा फेसन डिजाइनको स्कोप कस्तो छ
छ अहिले त एकदमै राम्रो छ, एकदमै राम्रो छ।
है?
हजुर,
नेपालमा इन्टरनेसनल फेसन डिजाइनर विश्व गौतम भनेर हामी भन्छौँ होइन, तर नेपालमै फेसन डिजाइनरहरूको नाम लिँदाखेरि चाहिँ औँलामा गन्दाखेरि पनि एक दर्जन पुग्दैन, हाफ दर्जन पनि अझ पुग्दैन। यो किन भइरहेछ?
राम्रो क्वेसन उठाउनु भयो होइन। सबभन्दा पहिला त नेपाल भनेको सानो कन्ट्री, थोरै पपुलेसन, त्यसमा पनि फेसन भन्ने बित्तिकै युथ र हाई क्लाइन्टेल पिपलहरूले मात्रै गर्ने भयो। अनि त्यो कारणले गर्दा जसले पनि फेसन पढेर आएपछि बुटिकमा जाने, बुटिक खोल्ने अनि दुई चारजना क्लाइन्टलाई टार्गेट गर्ने अनि बिजनेस हुँदैन होइन। अनि त्यो कारणले गर्दा नि एकदम फ्रस्ट्रेसन भएर अब्रोड जाने त्यो ट्रेन्डले चाहिँ डिजाइनरहरूको कमी भइरहेको क्या यहाँ जहिले पनि। डिजाइनरहरू मात्रै नभएर हरेक फिल्डमा हरेक सेक्टरमा अलिकति क्वालिफाइड भइसकेपछि चाहिँ मान्छे अब्रोड जाने। अब नेपालले चाहिँ अफोर्ड गर्न सकेन मलाई, अनि त्यो भएर अब्रोड आएको अब हुन्छ नि, जसको पनि डाइलग त्यस्तै सुनिन्छ, त्यस्तै नै होला फेसन डिजाइनिङमा चाहिँ। तर मेरो सजेसन चाहिँ के हुन्छ भने आफ्नो अपर्च्युनिटी आफै बनाउनु जान्नुपर्छ।
ओके, 12-13 वर्ष भयो यहाँको पनि यो इन्डस्ट्रीमा चाहिँ लगाव होइन।
हजुर,
12-13 वर्षको ड्युरेसनमा चाहिँ यहाँले एकदमै अचिभ गरेको त्यस्तो पार्ट चाहिँ कुन हो?
मेरो त डे टु डे अचिभमेन्ट छ, म एभ्री डे अचिभ गर्छु, एभ्री डे अचिभ गर्छु एउटा नयाँ कुरा।
तपाईँले फेसन ओके,
आज म तपाईँसँग आयो, मेरो अचिभमेन्ट हो।
त्यो त पहिल्यै पछि अगाडि अचिभमेन्ट भइहाल्यो नि, हामी हेरिरहेको हुन्छौँ होइन।
एक्ज्याक्टली, किनभने त्यो एटिट्युड अफ ग्रेटिट्युड चाहिन्छ नि, त्यसैले नै तपाईँलाई पोजिटिभ एनर्जी दिन्छ।
ओके, तपाईँले यो फिल्डमा आएर कहिले नि फ्रस्ट्रेसन हुनुपर्ने त्यो टाइपको मोमेन्ट आयो कि आएन?
कहिले पनि आएन मेरो केसमा, म लक्की हो यो कुरामा।
हो है, तर धेरै डिजाइनरहरू हुनुहुन्छ होइन, ए त्यो पेसै भएन, राम्रो भएन, चलेन भनेर पनि जानुभएको हुन्छ। तपाईँले भने जस्तो अघि अब्रोड जाने, त्यसपछि यहाँ पनि अर्को बिजनेस रोज्ने।
तर मेरो केसमा चाहिँ म फेसन डिजाइनर नभएर अरू कुनै फिल्डमा हुन्थ्यो भने पनि म कहिले फ्रस्ट्रेट हुन्थिनँ होला कुनै पनि फिल्डमा, किन म आफैलाई बिलिभ गर्छु कि आफ्नो हार्डवर्कमा बिलिभ गर्छु, आफ्नो रिसर्चमा बिलिभ गर्छु। सबै हामी आफूभित्र नै छ कि।
फेसन ओके,
किनभने एउटा इक्जाम्पल दिन्छु है म तपाईँलाई, कुरा निकालिहाल्नु भयो। जहिले पनि नेपाली मुभीहरू चल्दैन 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 भन्छ नि होइन, किन चल्दैन भनेर सोद्धा नेपाली पपुलेसनै छैन, यति थोरै छ, यति ठुलो बजेटमा इन्भेस्ट गरेर यति थोरै पपुलेसन हेरेर जति राम्रो छ भने पनि त्यसको त्यो ब्याक त आउँदै आउँदैन भन्ने छ नि त, जुन एउटा ट्रेन्ड नेपालको। तर अहिले हेर्नु छक्का पन्जाले मान्छे त रहेछ नि त नेपालमा पनि होइन, अडियन्स त रहेछ नि त, नभएदेखि यत्रो कत्रो कसरी बिजनेस गर्यो भनेपछि छ हाम्रो नेपालमा पपुलेसन छ, स्कोप छ, तर हामीले त्यसलाई पत्ता लगाउन सक्नु पर्यो, क्रिएट गर्नु पर्यो, नयाँ कुरा डिजाइन गर्नु पर्यो।
डिजाइन गर्नु पर्यो। ओके, टिङ टङ एबिसी न्युज टेलिभिजनमा यहाँले हेरिरहनु भएको छ। हामीसँग हुनुहुन्छ international fashion designer, Nepali fashion designer Vishwa Gautam. उहाँसँग रमाइलो कुराकानी भइरहेछ युथहरूको। उहाँ एकदम हुन्छ नि अलिकति हार्टबिटै जस्तो पनि हुनुहुन्छ, कसैले डिजाइनको कुरा गर्यो भने विश्व गौतम भनेर नाम लिने गर्नुहुन्छ। आज टिङ टङमा आउनु भएको छ, यहाँहरूको क्युरियोसिटी पनि होला धेरै होइन, विश्व गौतमले चाहिँ कस्तो डिजाइन गर्नुहुन्छ अनि त्यो डिजाइन कति बेला चाहिँ कसलाई सुटेबल हुने होला भन्ने पनि हुन्छ। जस्तो युथहरूको लागि यहाँले अहिले नेपालमा कस्तो खालको फेसन चलेको पाउनुहुन्छ? तपाईँले चलाइदिने हो या उहाँहरूको डिमान्ड हुने हो?
नेपालको बेसमा चाहिँ यस्तो छ हेर्नु, किनभने नेपाल चाहिँ एकदमै एथनिक कल्चरल कन्ट्री हो, तर पनि हामी कल्चरल र एथनिक लुगाहरू त्यति लगाउँदैनौँ, वेस्टर्न वेयर नै लगाउँछौँ।
ओहो,
क्याजुअल वेयरदेखि लिएर फर्मल, डिनर, ककटेल सबै हामी चाहिँ वेस्टर्न वेयर नै लगाउँछौँ। त्यही भएर जहाँ पनि जानु सपिङ गर्नलाई सबै वेस्टर्न वेयरहरू मार्केटभरि भइ नै रहेको हुन्छ होइन।
एकदम।
त्यही भएर हामीले यहीँ नेपालीको लागि मात्रै भनेर क्रिएट गरेर कुनै पर्टिकुलर मार्केट त्यस्तो हुँदैन, छैन पनि। अब मैले सजेसन दिनुपर्दा चाहिँ कलर्सहरूको बारेमा दिन सक्छु, सिलुएटहरूको बारेमा दिन सक्छु होइन।
अब हामीले देखेको फेसन भनेको एथनिक जुन हाम्रो नेपालको एउटा रहेको छ कल्चर होइन, त्यो कल्चर अनुसार वुमेनहरूले साडी गाउन अहिले देखिएको त्यो नै हो सबैभन्दा बढी। चेन्ज के छ त? सबै बाहिर इन्डियन भयो, त्यसै गरी चाहिँ बलिउड हलिउडहरूमा चाहिँ जे चाहिँ प्रचलनमा आउँछ त्यही नेपालले कपी गर्छ भन्ने पनि चलन छ। तपाईँको के छ यसमा?
कपी भन्दा पनि अब यस्तो हेर्नुहोस्, अब अडियन्सले मन पराएपछि के लाग्छ, जस्तै मुभी चल्यो ठुलो भयो होइन, कुनै अर्को डिरेक्टरलाई मन पर्ला नपर्ला, अर्को एक्टर एक्ट्रेसलाई मन पर्ला नपर्ला होइन, अडियन्सलाई नै मन पराइदिएपछि त केही लाग्दैन। त्यस्तै लुगाको केसमा पनि त्यस्तै हो कि लगाउने जुन के भन्छ लुगा लगाउने मान्छेलाई, किन्ने मान्छेलाई होइन, कन्ज्युमरले नै मन पराइदिइसकेपछि त क्रेताले त किनेर लिएर आउनु पर्यो, जहाँबाट भए पनि बिजनेस गर्नु छ होइन। सबैजना डिजाइनिङ पर्सपेक्टिभ्सबाट मात्रै काम गर्नु बसेको हुँदैन नि त, बिजनेस पर्सपेक्टिभ पनि त हुन्छ नि त्यहाँ। त्यो केसमा चाहिँ अब साडी लेहेङ्गा भनेको चाहिँ हाम्रो इन्डियासँग हाम्रो कल्चर मिल्छ, त्यो हिसाबले चाहिँ एडप्टेड होला जस्तो लाग्छ मलाई।
अब प्राय ड्रेसहरू चाहिँ एडप्टेड जस्तो पनि लाग्छ कुनै बेला हेर्दाखेरि होइन। विश्व गौतमको एकदमै स्पेसल डिजाइन के हो?
त्यस्तो भन्ने केही हुँदैन, म जहिले पनि ट्रेन्डमा हिँडिरहेको हुन्छु, नयाँ ट्रेन्ड के छ त्यसो रिसर्च गरिरहेको हुन्छु होइन। म जहिले पनि बाहिर इन्टरनेसनल टुरमा जाँदाखेरि मेरो आफ्नो एक्जिबिसन फेसन सोजहरू सकिसकेपछि एक हप्ता डेढ हप्ता टाइम दिएर आफ्नो रिसर्चमा लाग्छु कि जहिले पनि। अनि नेपाल आएर पनि म गुगलमै बस्छु, युट्युबमै बस्छु, तर नयाँ नयाँ ट्रेन्डहरू के आइरहेको छ, कुन सिजनमा कुन कलर, कुन प्याटर्न, कुन सिलोएट, त्यो सबै कुन फेब्रिक, त्यसरी चाहिँ जान्छु म। खास पर्टिकुलर यही भनेर मेरो सिग्नेचर डिजाइन चाहिँ छैन।
ओके, अब स्याम्पलको लागि यहाँहरूले कसलाई युज गर्नुहुन्छ? सेलिब्रेटी, अब अलिकति नर्मल मान्छे होइन, अलिकति भिआइपी बिजनेसम्यानहरू कसलाई रोज्नुहुन्छ?
Whoever they come to my office and then I just make to them.
होइन, तै पनि अब यस्तो हुन्छ नि, मार्केटिङ गर्नुपर्ने हुन्छ नि विश्व गौतमको चाहिँ यो डिजाइनिङ हो भनेर।
यस्तो हो, अब विश्व गौतम मात्रै नभएर अरू कुनै पनि डिजाइनर नेसनली इन्टरनेसनली एउटा के ट्रेन्ड छ भने सेलिब्रिटीहरूले लगाइसकेपछि चाहिँ उहाँहरूको फलोवर धेरै हुन्छ होइन।
ओके,
अनि उहाँहरूले चाहिँ यही उहाँको लुगा मैले लगाएँ भनेर एउटा पोस्ट लेखिदिँदा पत्र पत्रिकामा आउँदाखेरि त्यहाँबाट चाहिँ छिटै पब्लिसिटी मिल्छ। त्यो हिसाबले चाहिँ मैले मात्र नभएर मेरो ठुलो डिजाइन
त्यही हिसाब सेलिब्रिटीहरूलाई विश्व गौतमले कतिको चाहिँ फलो गर्नुहुन्छ, गरिरहनु भएको हुन्छ?
त्यही भएर विश्व गौतम भयो होला।
ओके, यहाँलाई सबैभन्दा मनपर्ने सेलिब्रिटी को हुनुहुन्छ?
मलाई सबैजना मनपर्छ। Malvika is my best celebrity होइन, के भने best friend. I am always there for her, she is always there for me.
के
अनि प्रियङ्का नि मनपर्छ, रेखा थापा, पूजा हुन्छ नि, पूजा शर्मा, सबैजना।
शर्मा कि हिरोइनहरू मात्र मन पर्दो रहेछ, हिरो कोही मन पर्दैन?
तर एउटा कुरा तपाईँले हिरोको कुरा निकाल्नुभयो होइन, तर नेपाली केटाहरूमा चाहिँ त्यति फेसन सेन्स अहिलेसम्म पनि आएको छैन।
ओहो ओहो, त्यही त।
त्यो कुरामा चाहिँ म वर्कआउट गर्दैछु धेरै छिटो।
ओके,
म मेरो एउटा च्यानल लिएर आउँदैछु युट्युबमा विश्व गौतम भनेर, त्यहाँ म केटाहरूको लागि टिप्स दिनेवाला छु।
ओके, एकदम केटाहरूको अहिले देखेको भनेको फर्मल टी सर्ट प्यान्ट होइन, सुट, त्यो बाहेक त खासै त्यस्तो कुनै पनि छैन जेन्ट्स होइन।
होइन, जे भए पनि सफा सुग्घर र निट एन्ड क्लिन त भएर हिँड्न सकिन्छ नि होइन।
केटाहरू निट एन्ड क्लिन हुँदैनन् है?
खै मलाई त त्यस्तो त्यति कन्सियस देख्दिनँ त्यस्तो लाइफस्टाइलमा चाहिँ।
तपाईँ कतिको कन्सियस हुनुहुन्छ?
म त एकदमै छु।
हो,
म फेसन डिजाइनर भएर होइन, अरू कुनै फिल्डमा हुन्थ्यो भने पनि म चाहिँ एकदम हुन्छ नि सफा सुग्घर चाहिँ चाहिन्छ मलाई।
के के गर्नुहुन्छ? मान्छेहरू एकदम बिजी भइसकेपछि आफ्नो शरीरलाई चाहिँ व्यवस्था गर्न छोड्छ अरे कि
त्यो एकदम गलत कुरा हो।
हो?
यही हो सबैभन्दा ठुलो कुरै हो
सेलिब्रेटीहरूले भनेको सुन्छु म यस्तो कुराहरू, त्यही भएर।
होइन। सबैभन्दा त्यो अचिभमेन्ट मात्रै ठुलो कुरा होइन नि त, आफूलाई टेक केयर गर्नु पनि ठुलो कुरा हो नि सबैभन्दा। तपाईँ नै छैन भने तपाईँले गरेको अचिभमेन्ट के काम?
खै म त के भन्ने यस्तो कि। ओके, तपाईँको डेली लाइफको कुरा गरौँ, बिहान उठेदेखि बेलुकासम्म के के गर्नुहुन्छ हाम्रो अडियन्सले थाहा पाउनुहुन्छ?
म चाहिँ अलिकति लेट स्लिपिङ पर्सन हो, बिहान चाहिँ होइन 7-8 बजीतिर मात्रै उठ्छु।
भनेपछि त कोही टेक केयर गरेको त यहाँ जस्तो लागेन मलाई त।
होइन लाइक हुन्छ नि बच्चादेखि त्यस्तो हो क्या। म पहिला पहिला ब्याचलर गर्दाखेरि पनि छिटै कलेज जानुपर्ने फेसन डिजाइनिङमा होइन, अनि जहिल्यै लेट क्लास पुगिरहन्थ्यो कि यस्तो गर्दै हाई हाई लास्टमा बस्थेँ क्या म। अनि त्यो बिहान अलिक ढिला उठ्छु 7-8 बजीतिर, अनि कफी खान्छु अनि ब्रेकफास्ट खान्छु।
कफी कसले बनाउनुहुन्छ?
मेरो वाइफले बनाउँछ कहिलेकाहीँ, नभए मेरो हाम्रो सहकर्मी हुनुहुन्छ एकजना बहिनी घरमा होइन, उसले बनाइदिन्छ। अनि ब्रेकफास्ट खान्छु अनि जिम जान्छु आउँछु, अनि अफिस जान्छु, अनि अफिसमा त त्यही हो कामहरू, अब अफिसियल कामहरू हुन्छ, सेलिब्रेटीहरू आउनुहुन्छ कहिलेकाहीँ।
ओके ओके, विश्व गौतमजी यति बेला टिनटङमा लाइभ हुनुहुन्छ। विश्व गौतमजीको अफिसमा जानु पर्यो भने लोकेसन जाओस् न यहाँको तर्फबाट।
एकदमै इजी छ, कालीमाटी ताहाचल काठमाडौँ नेपाल।
अनि कुन चाहिँ हो विश्व गौतम भनेर चिन्नु परेन?
विश्व गौतम तपाईँले गुगल गर्नुभयो भने मेरो वेबसाइट छ www.com dot sorry www.vishwagautam.com, त्यहाँ पनि जान सक्नुहुन्छ।
तपाईँको वेबसाइट होला, फेसबुक पेज होला होइन? ओके
अनि गुगल म्याप गरेर विश्व गौतम विश्वज क्रिएसन हान्नुभयो भने गुगल म्यापले पनि लैजान्छ मेरो अफिसमा।
ओके, अडियन्सहरू एकदम रेडी हुनुहुन्छ विश्व गौतमजीको विश्व क्रिएसन्समा जानुको लागि होइन? अब अघि कहाँ पुगेको थियो? ब्रेकफास्टमा हामी पुगेका थियौँ होइन?
हजुर, ब्रेकफास्ट पछि पनि जिम पनि गइसक्यो, जिमबाट आइ पनि सक्यो, अफिस पनि गइसक्यो होइन।
त्यसपछि अफिस गइसक्यो भनेपछि त्यसरी बित्छ डेली लाइफ।
हजुर,
ओके, अब फेसन डिजाइनर भइसकेपछि धेरै सेलिब्रेटीहरू, अलिकति भिआइपी पर्सनहरू आउनुहुन्छ होइन? म कसरी चाहिँ अलि अरूभन्दा एक्स्ट्रा बन्ने भनेर यहाँले त्यो बेलामा कतिको दुःख पाउनु भएको छ? कतिपय सेलिब्रेटी भनौँ, कतिपय भिआइपी पर्सन अर्थात् नर्मल मान्छे आउँदाखेरि पनि फ्री अफ कस्ट चाहिँ तपाईँले डिजाइन गर्नुपर्ने हुन्छ नि कुनै बेला होइन? त्यो टाइममा कतिको इरिटेटिभ फिल हुन्छ तपाईँलाई?
त्यस्तो चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् अब मेरो बेनिफिट के छ त्यहाँ होइन, उहाँलाई डिजाइन गरेर मेरो पब्लिसिटी कति मिल्छ, उहाँ कतिको पपुलर मान्छे हो एउटा कुरा, र अर्को कुरा उहाँले कतिको मसँग राम्रो बिहेभ गर्नुहुन्छ, रिलेसनसिपको पनि कुरा आउँछ, त्यो कुराहरू केयर गर्छु म जहिले पनि।
ओके, ओके, ओहो, भनेपछि म जाँदा कस्तो होला त्यहाँ?
तपाईँ जा नो आन्सर।
के होला जस्तो लागेन मलाई।
आउनुहोस् न, आउनुहोस् न पहिला, अहिले किन प्रिटेन्ड गर्ने।
ओके ओके, अब डिजाइनिङको कुरा भइरहेछ, नेपालमा केटाहरू फेसन कन्सियस छैनन्, यो पहिला आउने डिजाइनरहरूले पनि यस्तै भन्नुहुन्छ। लेडिजहरू मात्र एकदम धेरै चाहिँ चेन्जेबल ड्रेसअप गेटअपमा एकदम
एकदमै चेन्ज, अहिले धेरै नै चेन्ज के पहिलाभन्दा एकदम ड्रास्टिक चेन्ज भयो यो 6-7 इयर्समा।
है।
फ्यासन चाहिँ नेपालमा धेरै नै ड्रास्टिकै चेन्ज भयो, फ्यासन सेन्स चाहिँ।
ओके, अनि अर्को कुरा, यहाँले फेसन डिजाइन गर्नुहुन्छ, कतिपय चाहिँ सोको लागि मात्र हुन्छ कि, जस्तो कुनै इभेन्टमा गएर ठ्याक्क उभिनको लागि मात्र हुन्छ, त्यो टाइपको ड्रेसहरू पछि कहाँ लगेर युज गर्ने के?
त्यो चाहिँ पछि घर I mean अफिसमा लग्ने, आफ्नो स्टुडियोमा लाग्ने, फोल्ड गर्ने, पिपीमा राख्ने, अनि दराजमा थन्काउने।
थन्काउनको लागि त्यो डिजाइन गरेको भन्नुहुन्छ।
म एकदमै अनेस्टली आन्सर दिइरहेको छु है तपाईँलाई, there is no diplomatic answer, के पनि हुँदैन।
मैले न honestly त सुनिरहेको छु।
मेरो केसमा चाहिँ जुन चाहिँ एकदम वेरेबल छैन, वेरेबल नभएको डिजाइन चाहिँ लाने, फोल्ड गर्ने, राख्ने, राख्दा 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 2 वर्ष 3 वर्ष 6 वर्ष 8 वर्ष बित्छ, अनि त्यो फाल्न नि माया लाग्छ, फाल्न नि माया लाग्छ, एकदम माया लाग्छ।
ओके, अह, त्यही रिपिट हुन्छ होइन?
अनि म नभएको बेलामा चाहिँ दिइदेऊ है कसैलाई, यस्तो हो म त। तर जुन वेरेबल छ, तर फेसन सोमा लन्च भएको लुगा जुन वेरेबल छ त्यो चाहिँ फेरि सेलिब्रिटीले त्यही लुगा लगाउनुहुन्छ, अथवा त्यसको मेजरमेन्टहरू मिलेन भने त्यही डिजाइनमा हामीले सेलिब्रिटीलाई मेजरमेन्ट अनुसार बनाइन्छ।
है त्यस्तो। ओहो, 2004मा यहाँले आफ्नो करियर स्टार्ट गर्नुभयो होइन? त्यो 2004को टाइम भनेको चाहिँ अलिकति कन्जर्भेटिभ हाम्रो नेपाली सोसाइटीमा थियो। कपडा डिजाइन गर्ने भनेको चाहिँ के भन्छ अरूले होइन, एउटा कम्युनिटीले मात्र गर्ने भन्ने टाइपको चाहिँ जुन एउटा सोच छ नि, त्यति बेला तपाईँलाई कतिको त्यो टाइममा चाहिँ गाह्रो भयो या कसैले इजिली लिनुभयो है?
मैले खास धेरै नै यो क्वेसनहरू जहाँ पनि मलाई सोधिरहेको हुन्छ होइन, तर मैले यो कहिले अनुभव गर्नै पाइनँ कि।
ए ए ओके,
मैले ठ्याक्क कलेज स्टार्ट गरेँ, कलेज स्टार्ट गर्ने बित्तिकै मैले अघि नै भनिहालेँ तपाईँलाई, मलाई एउटा डिजाइनर बनेर दुईवटा टेलर राखेर बुटिक खोल्नु थिएन, मलाई एउटा इन्डस्ट्रीमा जानु थियो, बिजनेस गर्नुपर्ने थियो होइन।
अह,
त्यही भएर म चाहिँ एक्सपोर्ट हाउसमै गएँ कि, एक्सपोर्ट हाउस जहाँ चाहिँ बल्कमा डिजाइनहरू बनाइन्छ, बाहिर विदेश एक्सपोर्ट गरिन्छ, त्यस्तो कम्पनीमा गएर एज अ डिजाइनर काम गरेँ मैले।
ओके,
अनि त्यो कुराहरू चाहिँ कहिले फेस गर्नु परेन मैले।
अह, ए ओके।
हजुर,
इन्टरनेसनल एक्जिबिसन, इभेन्ट, फेसन सोहरूमा गइरहनुहुन्छ, कतिवटा कन्ट्रीमा जानुभयो?
अहिलेसम्म गयो होला more than 15-16।
More than 15, 16, how lucky.
Thanks.
Okay, अब जुन यहाँले बाहिरको कल्चर, बाहिरको आउट अफ कन्ट्री हामी जहाँ जान्छौँ होइन, त्यहाँको डिजाइनहरूलाई कतिको चाहिँ यता ल्याएर एडप्ट गर्नुहुन्छ?
गर्नै पर्छ, गर्छु नै, गर्छु नै।
गर्नुहुन्छ। नेपालको चाहिँ उता कतिको लानुहुन्छ त?
नेपालको लान मिल्नेसम्म जुन नेपालमा चाहिँ अब अलिकति एउटा के प्रब्लम छ नि, हाम्रो यहाँको टेक्सटाइलहरू चाहिँ एकचोटि धोएपछि फ्यास जाने, कलरहरू जाने, मलाई धेरै नै कम्प्लेनहरू आएको विगतमा।
उहाँहरूको डिमान्ड कस्तो हुन्छ?
मैले धेरै नै प्रमोट गर्न खोजेँ नेपाली फेब्रिकहरूलाई, तर टेक्सटाइलबाट चाहिँ जुन मटेरियल बनेर आउँछ हाम्रो नेपालमा त्यो केसम्म धोएपछि कलर जाने, अनि अरू लुगासँग त्यो लुगा मिलाएर वासिङ मेसिनमा हाल्दा अरू कलरमा चाहिँ कलर सर्दिने, त्यो प्रब्लमहरू धेरै नै फेस गरेँ मैले होइन। तर अहिले चाहिँ फिल्टर हुँदै हुँदै आएर जुनबाट चाहिँ अलिकति कम्प्लेन आउँदैन, त्यसमा चाहिँ स्टिल काम गरिरहेको छु।
भनेपछि अहिले बिजनेस एकदम मजाले चलिरहेछ।
ठिक छ,
ओके, कति वर्ष हुनुभयो भन्न मिल्छ?
मिल्छ, म त ओपन बुक हो।
कति हो? ओपन बुक पढौँ न त।
हुन्छ, 33 हो म अहिले।
33 भनेपछि यहाँको बियर्ड मुस्टाज जुन मैले देखिरहेको छु कि त व्हाइट फुलेको हो कि टाइपको होइन, फेसन कि फेसन हो कि के हो?
त्यसो नगर्नु प्लिज। होइन, फुलेको होइन, यो कलर लगायो।
कलर कस्तो बेलैमा योमा यहाँलाई भनौँ न त्यो वर्ल्ड लुक्स दिन मन लाग्छ।
मलाई चाहिँ कपाल भन्दा पनि दारीमा चाहिँ कलरहरू लगाउनु राम्रो लाग्छ।
ओके, त्यही त, जस अब अलिकति डिफ्रेन्ट लुक्स आफूले पनि दिनु पर्यो होइन?
हजुर।
ओके, अब यहाँको पर्सनल लाइफको पनि कुरा गरौँ होइन। यहाँ कतिको डेट जानुहुन्छ?
होइन, म डेट मेरो वाइफसँग जान्छु।
वाइफसँग मात्र? फर्स्ट लभ कहिले थियो?
Long time back when I was in school.
भनौँ न त्यो टाइममा अहिले सम्झँदाखेरि कस्तो लाग्छ?
अहिले सम्झिँदाखेरि पनि इन्ट्रेस्टिङ लाग्छ हाम्रो लभ स्टोरी चाहिँ।
तपाईँको वाइफले हेरिरहनु भएको छ भने के भन्नुहुन्छ यति बेला फेरि?
मेरो वाइफलाई के भने, thank you so much, you're always there for me, होइन। हरेक कुरामा सपोर्ट गर्छ, जहिले पनि कहीँ गइराखेको छु भने कहिले रोक्दैन, अनि जहिले पनि इन्करेज गर्छ। That is no complain. I am so blessed to have a wife like you. Thank you बुढी।
उहाँ मक्क पर्नुभयो होला टेलिभिजन सेटबाट एकदम मजाले होइन, आफ्नो हस्बेन्डले यसरी चाहिँ भनौँ न एप्रिसिएट गरेको जो कसैलाई पनि अब एकदम हुन्छ नि अलिकति रमाइलो लाग्छ, त्यो हुनु पनि पर्छ होइन।
मक्क भन्दा नि it's real. हजुर,
यो त कुरा भइहाल्यो। अनि अर्को एउटा कुरा, तपाईँलाई प्राय हिरोइनहरूको छत्रछायामा बेला बेलामा देखिरहँदाखेरि चाहिँ वाइफले कहिलेकाहीँ शङ्का गर्ने, यो भएन के गरेको भन्नुहुन्छ कि भन्नुहुन्न?
त्यो चाहिँ उसले कति कुराहरूमा सजेसन पनि गर्छ, तर त्यो पर्सपेक्टिभबाट चाहिँ होइन।
होइन के?
यसरी गर्दा चाहिँ बेटर हुन्थ्यो होला, अरूले के सोच्लान्, यसरी गर न, यसरी चाहिँ त्यो पर्सपेक्टिभबाट चाहिँ सरसल्लाह टाइपको, तर ऊ रिसाएर डाहा गरेर त्यस्तो चाहिँ होइन होला।
ओके, अब अहिलेको युथहरू कसरी भनौँ न कसरी चाहिँ चाहनुहुन्छ फेसनेबल बन्नको लागि तपाईँको एक्सपिरियन्समा?
युवाहरू चाहिँ सबभन्दा पहिला चाहिँ फेसनेबल बन्नलाई मलाई सोचेर भन्छु ल एकदमै। First of all they believe the education. अनि एजुकेसन मिन्स कलेज गएर डिग्रीको सर्टिफिकेट होइन कि to have the knowledge how to get fit, how to eat, where you are going, तपाईँको सङ्गतमा को छ, त्यो सबै होल लाइफस्टाइल हुन्छ नि, त्यो होल लाइफ स्टाइलमै उनीहरू एकदमै कन्सियस छ। अनि त्यो भित्र लुगा भनेको बल्ल पछि आउने हो कि सङ्गतबाटै।
ओके, अब तपाईँले डिजाइन गरिरहनु भएको छ, लेडिज र जेन्ट्स दुईवटा पार्ट होइन, दुईजनामा कसलाई डिजाइन गर्न एकदम इजी लाग्छ?
मेरो लागि त दुवैजना केही पनि त्यस्तो केही छैन। I can do whatever whoever.
Okay, thank you so much. अब के भन्न चाहनुहुन्छ हाम्रो अडियन्सलाई?
Always be fashionable, always be fit and healthy, think positive, everything be positive, केही टेन्सन लिनु पर्दैन होइन।
Be positive.
Everything take cares of universe of you, you just chill, have fun and relax. Thank you.
Okay, thank you very much. Fit and fine बन्नको लागि विष्णु गौतमजीको विष्णु क्रिएसन्समा यहाँ जान सक्नुहुन्छ। उहाँसँगको यो रमाइलो गफसप टिन टङमा रहेको थियो र टिन एजर्समा अलिकति फेसनेबल बन्न मन लाग्छ र अब एकदम सरप्राइज प्याकेज लिएर केटाहरूको लागि स्पेसली मेल फिमेलमा चाहिँ फिमेलमा सबैभन्दा बढी फेसन आएको हुनाले मेलमा पनि अब त्यो ट्रेन्ड ल्याउनुपर्छ भनेर विष्णु गौतमजी अगाडि बढिरहनु भएको छ। सो अब यो वेट गर्नु पर्दैन होला हामीले धेरै होइन। रमाइलो भयो कुराकानी र यति कुराकानी सँगसँगै आजको लागि टिन टङबाट शारदाले पनि बिदा लिने बेला भइसक्यो, टाइम सकिसक्यो। Thank you very much. हामी नेक्स्ट टाइम नेक्स्ट डे एकजना अर्को स्पेसल सेलिब्रेटीको साथमा उपस्थित हुनेछौँ। टिन टङ एबिसी न्युज टेलिभिजनमा हेर्दै गर्नुहोला। बाई।
एबिसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.